वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
शुभ प्रभात, जय मसीह। आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकताको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, एक सातापछि फेरि टेलिभिजन मार्फत तपाईहरूसँग यसरी भेट गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ। आजको श्रृङ्खलामा पनि तपाईहरूले केही ख्रिस्टीय भजनहरूको साथमा पवित्र धर्मशास्त्रबाट परमेश्वरको जीवित वचन सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रमको सुरुमा यो मिठो भजन तपाईहरूको लागि राख्न चाहन्छु।
नाच्न सिकायो, गाउन सिकायो, नाच्न सिकायो, गाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो, अजम्बरी माया येशू लाउन सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो। संसारिक बजारमा राजै कोही छैन हजारमा, दिलले चाहेको राजै ज्यान माया लाएको। येशू तिम्रो पिरतीको चर्चा चल्यो रे, त्यही मायाले आज मेरो मनै जल्यो रे। येशू तिम्रो पिरतीको चर्चा चल्यो रे, त्यही मायाले आज मेरो मनै जल्यो रे। होसै छैन दुनियाँले पागल भयो भन्छ, तिमीसँग हिँड्दै जाँदा नौलो कथा भन्छ, राजै नौलो कथा भन्छ। बासना येशूको मनै मोहनी लगाउने, कस्तो यो अङ्गालो मेरो डरलाई भगाउने। ज्यान मुटु सटौला, माया प्रीति गसौला, बढ्दैछ चाहना। चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला। बरिलै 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 तिम्रो दिलको धड्कन सुनौला।
दर्शकवृन्द, यो मिठो गीतपछि अबको प्रस्तुतिमा हामी पवित्र धर्मशास्त्रबाट परमेश्वरको जीवित वचन सुन्नेछौँ। तपाईहरूलाई थाहै छ, यी दिनहरूमा हामी येशू ख्रीष्ट जो परमेश्वरका पुत्र हुनुहुन्थ्यो, उहाँको क्रुसको मृत्यु र बौरी उठाइको बारेमा चर्चा गरिरहेका छौँ। हामी विश्वास गर्छौँ तपाईहरूले हिजो असल शुक्रबार येशू ख्रीष्टको मृत्युको सम्झना गरी उहाँलाई धन्यवाद दिई मनाउनु भयो होला। आजको प्रवचनमा तपाईहरूले येशू ख्रीष्टको बौरी उठाइको बारेमा सुन्न सक्नुहुनेछ। प्रवचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। यही 2074 वैशाख 3 गते अर्थात् अप्रिल 16 2017 को दिन येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नुभएको दिन अर्थात् येशूको पुनरुत्थान दिवसको पुनित उपलक्ष्यमा समस्त दर्शकवृन्द लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आशाको सन्देश नेपाल परिवारको तर्फबाट येशूको पुनरुत्थानको शक्ति, स्वर्गीय शान्ति र आनन्द वृद्धि हुँदै जाओस् भनी शुभकामना व्यक्त गर्दै यो नयाँ वर्ष 2074 पनि सुखमय र आशिषमय रहोस् भनी परमेश्वरसँग प्रार्थना गर्दछु। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकताको मुख्य आधार बाइबल धर्मशास्त्र हो, जसलाई परमेश्वरको वचन भनिन्छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर संसारका सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन आफ्नै प्राण अर्पण गर्नुभयो। आजको सन्देश म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 28औं अध्यायको 1 देखि 10 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक घिउ जस्तो सेतो थियो। तिनको डरले पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर दियो कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। आजको सन्देशको शीर्षक छ येशूको पुनरुत्थान। येशू मृत्युबाट बौरी उठ्नुभएको घटनालाई पुनरुत्थान भनिन्छ। येशूको पुनरुत्थान मानव इतिहासमा एक अत्यन्तै महान घटना थियो। येशूको पुनरुत्थानले सम्पूर्ण मानव जीवनमा ठूलो परिवर्तन ल्याएको छ। यो घटनाको बारेमा बाइबल धर्मशास्त्रले हामीलाई मुख्य चारवटा कुरा बताएको छ। पहिलो, अगमबाणीमा उल्लेख भए अनुसारको घटना। येशूको पुनरुत्थान आकस्मिक भएको कुरा थिएन, तर हजारौं वर्ष पहिलेदेखि नै विभिन्न समयमा विभिन्न अगमवक्ताहरूले उहाँको पुनरुत्थानको बारेमा अगमवाणी गरेका थिए। उदाहरणको लागि दाउद नाम गरेका राजाले उहाँको बारेमा आफ्नो भजनमा यसरी लेखेका छन्, किनभने तपाईले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। यहाँ भनिएअनुसार येशूको प्राण चिहानमा छोडिने छैन र उहाँको शरीर कुहिन दिइने छैन। येशू आफैले उहाँको पुनरुत्थानको बारेमा आफ्ना चेलाहरूलाई पटक पटक पहिले नै जानकारी दिनुभएको थियो। उहाँले यसो भन्नुभएको थियो, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ। यो कुरा येशू आफैले भन्नुभएको कुरा हो। यहाँ उहाँले आफूलाई मानिसको पुत्र भन्नुभएको छ। उहाँले भन्नुभए अनुसार त्यति बेलाका धर्मगुरुहरूले उहाँलाई झुटा दोषहरू लगाएर मृत्युदण्डको निम्ति सुम्पिदिए। उहाँ रोमी सिपाहीहरूका हातबाट क्रुसमा टाँगिनुभयो र मारिनुभयो र चिहानमा गाडिनुभयो। तर त्यो उहाँको अन्त थिएन। मरेको 3 दिनपछि उहाँ जीवित भई उठ्नुभयो। उहाँले मानिसहरूबाट अपमान सहनु, दुःख भोग्नु र मारिनु उहाँले कुनै गल्ती गर्नुभएको कारणले थिएन, तर सम्पूर्ण मानव जातिको पापको कारण थियो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। यो वास्तविक घटना थियो र यो हजारौं वर्ष अघिदेखिको उहाँको योजना थियो। दोस्रो, वास्तविकतामा आधारित घटना। येशूको पुनरुत्थान कुनै दन्त्य कथा होइन, तर यो वास्तविक घटना हो। यो वास्तविकताको आधार बाइबल धर्मशास्त्र हो। यहाँ अहिले भर्खरै पढेको खण्डले केही घटनाहरू बताउँछ। सर्वप्रथम येशूको लास हेर्न दुईजना स्त्रीहरू येशू गाडिनु भएको चिहानमा गए। त्यही बेला एउटा ठुलो भूकम्प गयो र चिहानको मुखमा राखिएको ठुलो ढुङ्गा गुड्यो र त्यो ढुङ्गामाथि ती स्वर्गदूत आएर बसे र ती स्त्रीहरूलाई एउटा विशेष सन्देश दिए। त्यो भूकम्पले एउटा ठुलो सन्देश दिएको छ। त्यो घटना भनेको येशू मृत्युबाट बौरी उठ्नु भएको घटना थियो। त्यो महान घटना थियो। ती स्वर्गदूतले जुन सन्देश ती स्त्रीहरूलाई दिए, त्यो येशूको बौरी उठाएको घटना थियो। ती स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, उहाँ यहाँ हुनुहुन्न, उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। चाँडो गएर उहाँका चेलाहरूलाई खबर गरिदियो। येशूको पुनरुत्थानको बारेमा ती स्वर्गदूतले दिएका सन्देशहरू महत्त्वपूर्ण छन्। स्वर्गदूतले भनेअनुसार अब ती स्त्रीहरू डराउनु पर्दैन, किनभने येशू जीवित भई उठ्नु भएको छ। रित्तो चिहानले त्यो घटनाको पुष्टि गर्दछ। येशू जीवित भई उठ्नुभएको खबर तिनीहरूले उहाँका चेलाहरूलाई पनि दिनुपर्छ। तिनीहरू आफैले पनि उहाँलाई भेट्नेछन्। स्वर्गदूतको यो सन्देश ती स्त्रीहरूको लागि मात्र होइन, तर हामी सबैको लागि हो। येशूको पुनरुत्थान वास्तविक घटना हो। तेस्रो, मृत्युमाथि विजयको घटना। दुई किसिमको मृत्युको बारेमा बाइबलले बताएको छ। एउटा शारीरिक मृत्यु र अर्को आत्मिक मृत्यु। शारीरिक मृत्युले मानिसलाई संसारबाट अलग गर्दछ। यो सबैको लागि अनिवार्य छ। र आत्मिक मृत्युले मानिसलाई परमेश्वरबाट अलग गर्दछ। पापको कारण हरेक मानिस आत्मिक रूपमा मरेको अवस्थामा छ। यदि ऊ त्यही अवस्थामा मर्यो भने नरक उसको निम्ति अन्तिम गन्तव्य बाहेक अर्को विकल्प छैन। आत्मिक मृत्यु भनेको नरकमा जानु हो। तर खुसीको कुरा यो छ कि येशूको पुनरुत्थानले आत्मिक मृत्युलाई जितेको छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण येशूमाथि विश्वास गर्ने प्रत्येक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ। अब उसलाई नरक अथवा आत्मिक मृत्युको डर हुँदैन। चौथो, महिमित भविष्यको आशा दिने घटना। मृत्युबाट पुनरुत्थान हुनुभएपछि येशू 40 दिन यस संसारमा रहेर स्वर्गमै फर्कनुभयो। बाइबलले यो स्पष्ट पारेको छ कि येशू एक दिन फेरि यस संसारमा आउनुहुनेछ। यति बेला हामी सबैको पुनरुत्थान हुनेछ, जसरी येशूको पुनरुत्थान भयो। त्यसपछि येशूमाथि विश्वास गर्नेहरू सबैले महिमित रूप धारण गर्नेछन् र सधैँभरि स्वर्गमा परमेश्वरको साथमा रहनेछन्। स्वर्ग यस्तो ठाउँ हो जहाँ कहिल्यै मृत्यु हुँदैन, जहाँ कुनै चिन्ता हुँदैन र जहाँ सधैँ आनन्द हुन्छ। र यो महिमित आशा हो जुन येशूको पुनरुत्थानले हामीलाई दिएको छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्नु चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा तपाईहरूले पुनरुत्थानको विषयमा सुन्नुभयो। येशू ख्रीष्ट स्वयं परमेश्वरको पुत्र भइकन पनि मानव रूप धारण गरेर संसारमा आउनु, सम्पूर्ण मानवको पापको खातिर कलवरी क्रुसमा जीवन बलिदान दिनु र तेस्रो दिनमा फेरि जीवित भई उठ्नु नै येशूको पुनरुत्थान हो। येशूको पुनरुत्थान कुनै काल्पनिक कुरा नभइकन वास्तविक घटना हो, जसको बारेमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले अगमबाणी कहेका थिए। येशूको पुनरुत्थानले आत्मिकी मृत्युलाई जितेको छ। उहाँलाई विश्वास गर्ने हरेक शारीरिक रूपमा मरे तापनि आत्मिकी रूपमा बाँच्नेछ भन्ने एउटा आशा जगाउने काम गर्दछ येशूको पुनरुत्थानले।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
ख्रीष्ट पुनरुत्थान दिवस तथा नववर्ष 2074 को सुखद अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति अनि समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। चाहे बाँचु चाहे मरु, चाहे बाँचु चाहे मरु, यी सबै ख्रीष्टकै निम्ति। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। सत्यलाई पाएर फेरि म झुटो हुन्न, सत्यलाई पाएर फेरि म झुटो हुन्न। ख्रीष्टको प्रेम चाखेर धोका फेरि दिने छुइनँ। ख्रीष्टको प्रेम चाखेर धोका फेरि दिने छुइनँ, धोका फेरि दिने छुइनँ। हरेक बिहानी हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईहरूप्रति आभारी छौँ। आउने दिनहरूमा पनि तपाईहरूबाट यस्तै अपेक्षा गर्दछौँ। कार्यक्रमप्रति तपाईहरूको सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, The Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार बिहान ठिक 6 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।
यो वास्तविकता हो, यो वास्तविकता हो।